एकातिर गोर्खाल्यान्ड राज्य निर्माण भएको हेर्न चाहन्छन् शहीदका परिवारहरू। गोर्खाल्यान्डका निम्ति मंगलसिंह राजपुतले आत्मदाह गरेको उनकी पत्नी मन्जु राजपुतको भनाई। अर्कोतिर डीजीएचसी फर्काउने मागमा भोलिबाट गोरामोमो उत्रिने सडकमा। यता गोरामोमोको कार्यक्रम अस्तित्व बचाउने प्रयास मात्र रहेको मोर्चाको भनाई। विधानसभामा पहाडको विकास विषय कुरा उठाएको विधायक डाक्टर हर्कबहादुर छेत्रीको जानकारी। अनि मानव उत्थान सेवा समिति युवा एकाइको आयोजनामा विज्ञान अनि आध्यात्ममाथि एक दिने कार्यशाला आज सम्पन्न। मेरो पतिले गोर्खाल्यान्डको निम्ति आत्मदाह गरेका हुन्, उक्त भनाइ हो शहीद मंगलसिंह राजपुतकी पत्नी मन्जु राजपुतको। उनले आज पत्रकारहरूसँगको एक भेटमा आफ्नो पतिले दिएको बलिदानको कदर गर्दै गोर्खाल्यान्ड राज्य हुन पर्ने माग गरेकी छन्। विगत 30 जुलाई 2013 को दिन कालेबुङको डम्बर चोकमा गोर्खाल्यान्डको निम्ति आत्मदाह गर्ने मंगलसिंह राजपुतको परिवारले गोर्खाल्यान्ड राज्य निर्माण भएको हेर्न चाहन्छ। उनकी पत्नीले आज पत्रकारहरूसँगको एक भेटमा अश्रुपूर्ण भावमा आफ्नो पतिले परिवारको वास्ता नगरी गोर्खाल्यान्डको निम्ति बलिदान दिएको कुरा आलो गर्दै उनी गोर्खाल्यान्डको निम्ति समर्पित रहेको कुरा बताइन्।
उहाँले चाहिँ गोर्खाल्यान्ड भनेर सुरुदेखिकै उहाँको चाहिँ एकदमै इच्छा थियो कि गोर्खाल्यान्डको लागि नै। अनि जब जब अब यहाँ गोजमुमो सुरु भयो, हामी गोर्खाल्यान्डको लागि उहाँले आवाज गर्ने, उहाँले एकदमै हृदयबाट नै उहाँले गोर्खाल्यान्डको लागि आन्दोलन गरेको थियो। अनि उहाँको उयो नै माग नै गोर्खाल्यान्ड थियो। अनि म हरेक कुरामा चाहिँ मसँग यस्तो बातचित हुँदाखेरि नै उहाँले गोर्खाल्यान्डको लागि नै भन्नुहुन्थ्यो है। अनि म चाहिँ गोर्खाल्यान्डको लागि उत्रेको, अनि म गोर्खाल्यान्डको लागि म शहीद हुनु पऱ्यो भने पनि म शहीद हुन्छु भन्ने कुराहरू चाहिँ मसँग पनि गर्थेँ है।
त्यसैले शहीद मंगलसिंह राजपुतको बलिदानलाई कदर गर्नु हो भने गोर्खाल्यान्डकै निम्ति लड्नुपर्ने मन्जु राजपुत बताउँछिन्।
अब यहाँ चलिरहेछ धेरैवटा विकासको कुराहरू पनि है, यहाँ चलिरहेछ अनि धेरैवटा कुराहरू पनि छ। तर म चाहिँ भन्छु गोर्खाल्यान्डमा नै पुगोस् भन्ने म चाहिँ चाहन्छु। गोर्खाल्यान्ड नै हाम्रो लागि एउटा मुद्दा हो। अनि गोर्खाल्यान्डको लागि नै मेरो पति शहीद भएको कारणले गर्दा चाहिँ म चाहिँ गोर्खाल्यान्डको लागि नै बोल्छु।
लोकसभा चुनावपछि केन्द्रमा पनि अनुकूल स्थिति रहेको ठान्छिन् उनी। विकास होइन गोर्खाल्यान्ड चाहिन्छ भन्दै उनले गोर्खाल्यान्डको निम्ति शहीद भएका आफ्नो पतिलाई स्मरण गरेका छन्।
अब मेरो पति त गोर्खाल्यान्डको लागि नै उहाँ शहीद हुनुभएको है। अनि अब यो सानो सानो कुराहरूमा चाहिँ नअल्झेर चाहिँ अनि गोर्खाल्यान्डकै लक्ष्यलाई चाहिँ अगाडि बढाओस् भन्ने चाहिँ म चाहन्छु होइन।
यता पतिको मृत्युपछि परिवारमा दुई छोराहरू 23 वर्षीय अर्पण राजपुत र 21 वर्षीय अमन राजपुतलाई लिएर पारिवारिक दुःख सुख धानिरहेको उनले बताएकी छन्। परिवारमा आफ्नो पतिको अनुपस्थितिले सताइरहने कुरा उनले साझा गरेकी छन्। डीजीएचसी फर्काइ ल्याउने मागमा भोलिबाट प्रत्येक शनिबार कालेबुङ, दार्जिलिङ र खरसाङमा गोरामोमोले र्याली निकाल्ने भएको छ। यता पर्चा बाँड्ने कार्यक्रम शाखा प्रशाखाहरूले धारावाहिक रूपमा गर्ने गोरामोमो कालेबुङ महकुमा समितिका संयोजक मौरिस कालीकोटेले आज बताएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दार्जिलिङ गोर्खा हिल काउन्सिललाई इन्टरिम व्यवस्था मानेको छ। छैटौं अनुसूची नभएसम्म डीजीएचसीले छैटौं अनुसूचीको स्तरमा कार्य गर्ने कुरा केन्द्र र राज्य सरकारसँग सम्झौता भइसकेको छ भन्दै अब उक्त डीजीएचसी नै पहाडमा फर्काएर ल्याउन पर्ने गोरामोमोको माग रहेको छ। डीजीएचसी फर्काउने मागमा सडकमा उत्रिने निर्णय लिँदै भोलिबाट धारावाहिक कार्यक्रमको गोरामोमोले घोषणा गरेको छ। कालेबुङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा महकुमा समितिका संयोजक मौरिस कालीकोटेले आज एक पत्रकार सम्मेलन बोलाई दलको विविध कार्यक्रम विषय घोषणा गरेका छन्।
र सरकारलाई चाहिँ चाँडोभन्दा चाँडो यो संवैधानिक ग्यारेन्टी भएको रियल कन्स्टिट्युसनल अटोनोमस पावर भएको दार्जिलिङ गोर्खा हिल काउन्सिललाई चाहिँ झट्टभन्दा झट्ट दार्जिलिङ पहाडमा फर्काइदिनु पर्ने र वापस ल्याउनु पर्ने हाम्रो माग छ। र आउँदो दिनहरूमा अब हाम्रो सबै सबै अर्गनाइजेसनको जीएनडब्लुओले पनि यसमा भाग लिएर कम्बाइन्ड प्रोग्राम गर्नेछ। जीएनएसएफ स्टुडेन्ट विङ्सले पनि हामीलाई सहयोग गर्नेछ, अस्थायी कर्मचारीको ग्रुपहरूले पनि हामीलाई सहयोग गर्नेछ र सबै सबै अर्गनाइजेसन यो हिल इम्प्लोइज एसोसिएसन छ, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ। र सर्वप्रथम अब भोलि एभ्री स्याटरडे चाहिँ हाम्रो चाहिँ र्याली हुन्छ।
हाम्रो पाम्पलेटहरू, लिफलेटहरू भयो, यो प्ले कार्डहरू लिएर हामी सरकारको समक्ष हामीले एउटा यो र्यालीहरू गरेर हाम्रो डिमान्डलाई जनता सामने, जनतालाई अवगत गराउने, जनतालाई एडुकेट गराउनेपट्टि हामी जाँदैछौँ। र सबै सबै जनतालाई हामी आह्वान गर्छौँ, संसारमा भएको एकमात्र गोर्खाहरूको आइडेन्टिटी बोक्नु सक्ने गोर्खा हिललाई भारतको संविधानले जुन चाहिँ रेकग्निसन दिएको छ, भारतको संविधानभित्र लेखिएको छ गोर्खा हिल भन्ने, त्यसलाई बचाउनुको लागि, दार्जिलिङ पहाडलाई बचाउनुको लागि, गोर्खा हिललाई बचाउनुको लागि तपाईँहरू सबै सबैले हाम्रो र्यालीमा भाग लिइदिएर हामीलाई र हाम्रो मुद्दालाई सपोर्ट गरेर आफ्नो भाग्य आफै निर्माण गर्नुको निम्ति हामीसँग तपाईँहरूले हरियो झन्डाको मुनि आएर हाम्रो र्यालीमा सहभागी भइदिने हुने हामी अनुरोध कालिम्पोङ ब्रान्च कमिटीको तर्फबाट गर्छौँ।
अर्कोतिर गोरामोमोले आफ्नो अस्तित्व बचाउन मात्र कार्यक्रम गर्न खोजेको मोर्चा प्रवक्ता डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्। अर्कोतिर पहाडमा गोरामोमोको अस्तित्व सङ्कटमा रहेपछि गोरामोमोले आफ्नो अस्तित्व बचाउन मात्र कार्यक्रम गर्न खोजेको डाक्टर छेत्रीले बताएका छन्। छैटौं अनुसूची पहाडमा काम नलाग्ने भएकै कारण स्ट्यान्डिङ कमिटीले रद्द गरिदिएको उनले दोहोर्याएका छन्। गोरामोमोको कार्यक्रम विषय सुभाष घिसिङकै भाषा बोल्दै यो नफल्ने बन्तरोल रहेको मन्तव्य उनले पेश गरेका छन्।
एकपल्ट सेल्फ भइसकेको र आज त भनौँ भने हाम्रो समर्थनबाट बनिएको सरकारको छ त, जुन बीजेपीले सिक्स सेड्युललाई चाहिँ ताकमा राख्यो, जुन सुषमा स्वराज, राजनाथ सिंह, आडवाणीहरूलाई बुझाएर, मोदी भन्दिनँ त्यति बेला, जसलाई बुझाएर चाहिँ हामीले यो सिक्स सेड्युल स्ट्यान्डिङ कमिटीमा गएर त्यहाँबाट यो चाहिँ खतरनाक छ भनेर उनीहरूले जब रिजेक्ट गर्यो, आज त्यो सरकारलाई चाहिँ के अरे त्यही सिक्स सेड्युल ल्याऊ भनेर भन्नु, जसको फेरि जनप्रतिनिधि पनि छैन अघि, यो उनीहरूको एउटा पोलिटिकल एक्सर्साइज मात्रै हो। हामी छौँ भनेर प्रमाण गर्नको लागि राजनीतिक दलले एउटा कार्यक्रम गरिबस्नु पर्यो, त्यो कार्यक्रम गरेको मात्रै हो। यसबाट कुनै केही निक्लिन्छ भने घिसिङको भाषामा भने यो नफल्ने बन्तोरो नै हो, उनीहरूले खन्दै गरोस्, उनीहरू आफै फिट बस्छ, त्यसमा अरू केही छैन मेरो भन्नु।
विधानसभाको बजेट सेसनमा बोल्दै विधायक डाक्टर हर्कबहादुर छेत्रीले पहाड विकासको मुद्दा उठाएको आज एक पत्रकार सम्मेलनमा जानकारी गराएका छन्। गत 2 दिन अघि विधानसभामा उत्तर बंगाल विकास विभागको बजेट विषय बहस भएको थियो। उक्त समय विधायक डाक्टर हर्कबहादुर छेत्रीले जीटीए इलाकाका विकासको निम्ति जोडतोडले कुरा उठाएको आज अवगत गराएका छन्। राज्य सरकारको बजेट सेसनमा जीटीए को नाम उल्लेख नरहेपछि विधायक छेत्रीले जीटीए बंगालदेखि बाहिर हो भनी सरकारले घोषणा गर्नुपर्ने कुरा विधानसभामा उठाएका थिए। उत्तर बंगालको विकासको निम्ति 3वटा ठूल्ठूलो प्रोजेक्टहरूको घोषणा गरिँदा एउटा पनि प्रोजेक्टमा दार्जिलिङ उल्लेख नरहेपछि उनले विरोध जनाएको कुरा अवगत गराएका छन्।
जब पहिला नर्थ बेङ्गल डेभलपमेन्ट बोर्ड बनियो, मन्त्रालय बनियो, त्यति बेला हामीलाई 20 करोड रुपियाँ उपलब्ध गराइएको थियो, जुन 20 करोड रुपियाँले विभिन्न टुरिस्ट लजहरू अर्थक्वेकमा ड्यामेज भएको त्यो रिपेयर गर्ने काम भयो, थुप्रैवटा बाटोहरूको वाइडनिङ गर्ने काम भयो, बिजनबारीमा जुन चाहिँ ब्रिज भत्केको थियो त्यो ब्रिजलाई रिपेयर गर्ने, नयाँ बनाउने कामहरू भयो। र मैले भने कि चाहिँ त्यो प्रोजेक्टको पैसा यहाँ पनि हाल, जीटीए इलाकामा पनि एउटा आवन्टन होस्, होइन भने चाहिँ आधिकारिक रूपमा मन्त्री महोदयले भन्नु पर्यो यहाँनिर कि हामी जीटीए इलाकाकोहरू चाहिँ नर्थ बेङ्गलदेखि बाहिर छौँ भनेर। यसको सन्तोषजनक उत्तर उहाँले दिन सक्नु भएन उहाँको वक्तव्यमा, तर पनि मैले प्रश्न उठाएँ र अनअफिसियली चाहिँ उहाँले तपाईँहरूको पनि के के छ भन्नुहोस् न भनेर पछिबाट भन्नुभयो। तर त्यसको कुनै महत्त्व राख्दैन, किनभने बजेटमै डिस्कसन गरेको जुन विषय हुन्छ त्यो विषय चाहिँ सरकारको लागि एउटा अब्लिगेसन हुन्छ, त्यो गर्नैपर्छ।
उनले आफ्नो सम्बोधनमा पहाडको शिक्षा, स्वास्थ्य, पिउने पानी, पर्यटन विकास आदि विषय आफ्नो कुरा राखेको बताएका छन्। पहाडमा एसएससी र सीएससी लागू गरिनुपर्ने, धेरैवटा स्कुलहरूलाई मान्यता दिनपर्ने, वन जंगलको संरक्षण गर्नुपर्ने, पिउने पानीको व्यवस्था गरिनुपर्ने, पर्यटनको निम्ति विशेष पहल गरिनुपर्ने विषयमा आवाज उठाएको उनले जानकारी गराएका छन्।
तर आरआइडिएफबाट 10.5 करोड वाटर एन्ड इरिगेसन म्यानेजमेन्ट डिपार्टमेन्टले, मन्त्रालयले दिएको रहेछ जीटीएलाई। अनि त्यहाँनिर विशेष एसेम्ब्लीमा डिस्कसन चाहिँ खालि सुन्दरवनलाई लिएर मात्रै हुँदै थियो, सुन्दरवनको चाहिँ एकदमै त्यहाँको इकोलोजी चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा हुँदै थियो। मैले भने दार्जिलिङको इकोलोजी अझै बेसी महत्त्वपूर्ण छ, किनभने दार्जिलिङ चाहिँ बनिँदै गरेको पर्वतहरूमा पर्छ, सबभन्दा कलिलो उमेरको पर्वतमा। अनि त्यस्तो ठाउँमा चाहिँ इकोलोजी चाहिँ एकदमै ब्यालेन्स, एकदमै ध्यान राख्नुपर्ने हुन्छ। र त्यस्तो ठाउँमा चाहिँ मनपरी हाई फरेस्टको नेचुरल रुखहरू काटेर चाहिँ त्यहाँ धुप्पी लाउने काम हुँदैछ। धुप्पीको विरुद्धमा मैले भने कि कसरी धुप्पीले जमिनलाई मा पोइजन दिन हाल्छ, अक्जालिक एसिड प्रड्युस गर्छ धुप्पीले, धुप्पीको मुनि केही उम्रिँदैन। सरकारले खालि आर्थिक दृष्टिकोणबाट हेरेर त्यहाँ काटेर धुप्पी मात्रै लाउने काम गरिरहेको छ। देशभरि रुख काट्नु बन्द भयो। दार्जिलिङमा विशेष गरेर कालेबुङ महकुमामा यो अहिले पनि जारी छ फरेस्ट डेभलपमेन्ट कर्पोरेसन मार्फत। त यसको लागि चाहिँ सरकारले के व्यवस्था गरेको छ भनेर सोद्धाखेरि बिचरा फरेस्ट मिनिस्टरले उत्तर दिनु सकेन र उसले के भन्यो भने तपाईँको प्रश्नलाई चाहिँ एउटा मेमोरेन्डमको रूपमा बनाएर मलाई दिनुहोस्, त्यसको बादमा म एक्सन लिन्छु भनेर भन्यो। अनि स्कुल सर्भिस कमिसन अहिलेसम्म बनाउनु दिएको छैन। College service commission subordinate selection board तपाईँले बनाउनु सक्छ भनेर भन्यो, अहिलेसम्म त्यो बनिएको छैन र सरकारले त्यो दिशामा पनि कुनै कदम उठाएको छैन। यो विषयमा मैले प्रश्न उठाएँ। कति ठाउँमा सब्जेक्टलाई एप्रुभल दियो तर टिचर दिएको छैन। स्कुलमा सोसियोलोजी पढाऊ भनेर भन्यो, फिलोसफी पढाऊ भनेर भन्यो, तर सोसियोलोजीको सर पनि दिएन, फिलोसफीको सर पनि दिएन। अब कसरी पढाउँछ सर? र कि चाहिँ सब्जेक्टलाई एप्रुभल नदेऊ, सब्जेक्टलाई एप्रुभल दिइसकेपछि चाहिँ त्यसको गुरुबाबु पनि दिनुपर्छ।
मानव उत्थान सेवा समिति युवा एकाइको आयोजनामा आज कालेबुङको रामकृष्ण रङ्गमञ्चमा विज्ञान अनि आध्यात्ममाथि एक दिवसीय कार्यशाला सम्पन्न भएको छ।
मानव उत्थान सेवा समिति युवा एकाइको आयोजनामा आज कालेबुङको रामकृष्ण रंगमञ्चमा विज्ञान अनि आध्यात्ममाथि एक दिवसीय कार्यशाला सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा बीटी कलेजका प्राचार्य मणिन्द्र भुजेल उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूमा सिक्किमबाट पूर्व ग्रामीण विकास मन्त्री गिरीश चन्द्र राई लगायत मानव उत्थान सेवा समितिबाट महात्मा सरला बाइजी, महात्मा वृन्दा बाइजीको विशेष उपस्थिति रहेका थिए। सर्वप्रथम मुख्य अतिथि तथा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन पश्चात कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रममा अतिथि तथा उपस्थित प्रेमीहरूले आ आफ्ना विचार पनि प्रस्तुत गरेका थिए। यसरी नै दार्जिलिङ, मिरिक आदि क्षेत्रका युवा सदस्यहरूले पनि आफ्ना विचार तथा अनुभव प्रस्तुत गरेका थिए। कालेबुङ युवा एकाइका सदस्य रोशन विश्वकर्माद्वारा सञ्चालित उक्त कार्यक्रम गरिनुको मुख्य उद्देश्य मानव जीवनमा विज्ञान अनि आध्यात्मको के कस्ता महत्व छन् र यसले मानव जीवनमा के कति प्रभाव पार्छ, साथै जीवनको वास्तविकता तथा आत्मा अनि आध्यात्मको ज्ञान, साथै वर्तमान युवा पिँढीमा छाएको कुलतको कालो बादल, व्यभिचार र मानसिक असन्तुलन आत्मज्ञानको साधनाले रोकथाम हुन सक्ने रहेको छ। कार्यक्रममा क्षेत्रका विभिन्न संघ संस्था, राजनैतिक प्रतिनिधिहरू लगायत विभिन्न स्कुल, बीटी कलेज, जुब्ली उच्च विद्यालय, कुमुदिनी विद्याश्रम, एसयुएमआई, गंगोत्री, पागुङगुम्बा, कमल ज्योति, क्लुनी महिला महाविद्यालय आदिका छात्र छात्राहरूले सहभागिता जनाएका थिए भने व्यापक सत्संग प्रेमीहरूको उपस्थिति रहेका थिए।
नेपाली साहित्य अध्ययन समितिले यसचोटिको भाइचन्द्र प्रधान स्मृति पुरस्कार संसदमा आँसु बोल्छ कविता संग्रहका कवि जयन्त कृष्ण शर्मालाई प्रदान गर्ने भएको छ।
नेपाली साहित्य अध्ययन समितिले प्रत्येक वर्ष प्रदान गर्ने गरेको भाइचन्द्र प्रधान स्मृति पुरस्कार यसचोटि संसदमा आँसु बोल्छ कविता संग्रहका कवि डाक्टर जयन्त कृष्ण शर्मालाई प्रदान गरिने भएको समितिका अध्यक्ष ज्ञान सुतारले घोषणा गरेका छन्।
आज म घोषणा गर्दछु कि यसपालिको भाइचन्द पुरस्कार संसदमा आँसु बोल्छ शीर्षक कविता कृतिलाई जान्छ, जसका कवि हुनुहुन्छ जयन्त कृष्ण शर्मा।
डाक्टर जयन्त कृष्ण शर्मा असमका एक सशक्त युवा कवि हुन् भने हाल उहाँ गुवाहाटी विश्वविद्यालयमा राजनीति विज्ञान विभागका अध्यापकका रूपमा सेवारत हुनुहुन्छ। यसका साथै उक्त भाइचन्द्र स्मृति पुरस्कार आगामी 13 जुलाईको दिन प्रदान गरिने भएको साथै उक्त दिनको कार्यक्रमबारे समितिका मूल सचिव बलभद्र शर्माले थप जानकारी दिएका छन्।
र अब यहाँको कार्यक्रममा चाहिँ सधैँ जस्तै तपाईँहरूलाई यादै छ, 9 बजी हाम्रो थानडाँडामा माल्यार्पण कार्यक्रम हुन्छ 13 तारिकको दिन। त्यसपछि विशेष जयन्ती कार्यक्रम हुन्छ टाउन हलमा।